नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रधानमन्त्रीले सुरु गरेको 11 दिवसीय ग्रामीण उदय से भारत उदय अभियानमा यता पहाडी भेग नपरेकोले कृषक कल्याण संगठनले गरे प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्रचार। स्टेट ब्याङ्कको कर्मचारी नियुक्ति विषयमा सांसद एसएस अहलुवालियाले वित्त मन्त्रीलाई पत्र लेख्नु गलत रहेको माकपा नेता तारा सुन्दासको भनाई। यसै विषय लिएर माकपा आञ्चलिक समितिले स्टेट ब्याङ्कको डिप्युटी जेनरल म्यानेजरलाई गरे पत्रचार।
डाक्टर भीमराव अम्बेडकरको 125औं जन्मोत्सवलाई केन्द्र गरी केन्द्र सरकारले सुरु गरेको ग्राम उदय से भारत उदय अभियानमा यता दार्जिलिङको ग्रामीण इलाका नपरेको कारण संगठनले नरेन्द्र मोदीलाई पत्रचार गरेको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
अहिले आज गएर ब्लक डेभलपमेन्ट अफिसमा विशेष बीडीओ साहबलाई त भेट्न सकेन, तर जोइन्ट बीडीओ श्री निरञ्जन राईलाई भेटे र उहाँले पनि त्यही नै भन्नुभयो, त्यस्तो कुनै सूचना चाहिँ उहाँले नपाएको जस्तो कुरा गर्नुभयो। त्यो बडा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि एउटा गाउँलाई लिएर एउटा 10 दिने एउटा राष्ट्रव्यापी कार्यक्रम हुँदैछ, तर अहिले कालिम्पोङ दार्जिलिङ सम्पूर्ण पहाडी भेगमा यो तपाईँको राष्ट्रव्यापी क्याम्प के अरे योजनादेखि चाहिँ या प्रोग्रामदेखि चाहिँ बाहिरिनु बडा दुःखदको विषय चाहिँ रहेको छ। र सबै ब्लकको हामीले विशेष भिडियोहरूलाई पनि यो चिठी आज हामीले प्रेषित गरेका छौँ र कालिम्पोङ ब्लक 1मा त हामीले अहिले हातैले लगेर दिएका छौँ। र सँगसँगै हामीले विशेष नरेन्द्र मोदी जो प्रधानमन्त्री हुनुहुन्छ भारतवर्षका, उहाँलाई पनि आज एउटा हामीले फ्याक्सद्वारा चाहिँ विशेष एउटा चिठी प्रेषित गरेर चाहिँ जनाएका छौँ। किनभने यहाँ उहाँको जुन चाहिँ यो कार्यक्रम भारतव्यापी कार्यक्रम छ, जसले चाहिँ सबै छेउकुना तपाईँकोमा चाहिँ यसले प्रकाश पाउनु पर्ने थियो, गाउँका मान्छेहरूले यसलाई जानकारी लिन पाउनु पर्ने थियो र उनीहरूको एउटा अंशदारी र हिस्सादारी हुनुपर्ने थियो, त्यो चाहिँ हुनु सकेन। र विशेष दार्जिलिङ पहाडकै परिप्रेक्ष्यमा चाहिँ विशेष 2001 देखि पञ्चायत चुनाव नभएको र त्यसले गर्दाखेरि पञ्चायत चुनावको अभावले र एउटा व्यवस्थाको अभावले गर्दाखेरि चाहिँ राष्ट्रिय जति पनि योजनाहरू छ त्यो ठिकसँगले तपाईँको गाउँ बस्तीमा र कृषकहरूले, महिलाहरूले र जनजातिले नपाएको कुरा चाहिँ हामीले यसमा प्रेषित गरेका छौँ। र विशेष पञ्चायत चुनावलाई नै अगाडि बढाउनुको लागि चाहिँ उहाँको हस्तक्षेपको हामीले माग चाहिँ गरेका छौँ।
यसरी नै सरकारबाट आउने कोषद्वारा 60% कृषक क्षेत्रमा लागू हुनुपर्ने जुन योजना रहेको छ, उक्त योजना यता पहाडमा लागू नभएको बताउँदै मनरेगाद्वारा पनि ग्रामीण क्षेत्रमा भने जस्तो विकास हुन नसकेको पनि सचिव छेत्रीले बताएका छन्।
पीएमजीएसए को बाटोहरू पनि तपाईँको ग्राम स्तरमा नै तपाईँको यसमा चाहिँ के अरे सभाले पारित गरेर चाहिँ बाटोहरू बनाउनु पर्ने, त्यो यो सबै चिजहरू चाहिँ तपाईँको दिएको छ। बुढौली भत्ता भयो, कृषकको भत्ताहरू सबै दिएको छ। तर पञ्चायत व्यवस्थाकै अभावले गर्दाखेरि पनि यो चाहिँ तपाईँको दार्जिलिङ पहाडमा गाउँ र कृषकहरू चाहिँ छुटिएका छन्, उनीहरू चाहिँ वञ्चित बनेका छन्। र यो 100 दिने रोजगारको विशेष जुन चाहिँ चरित्र भनौँ यसको के छ भने यो चाहिँ काम माग्नुपर्ने, यसलाई चाहिँ डिमान्ड ड्रिभन भनिन्छ। तपाईँको प्राय जब कार्ड चाहिँ जब कार्ड होल्डरकोमा चाहिँ छैन र प्राय प्राय सुपरभाइजरको हातमा चाहिँ छ। र सुपरभाइजरको पनि तपाईँको तब मात्रै हो कि जब उसले काम हुन्जेलसम्म मात्रै उसले जब कार्डलाई चाहिँ राख्नु सक्छ र त्यो पनि पञ्चायत अफिसमै राख्नुपर्छ, उसले आफ्नो घरमा पनि राख्नु पाउँदैन। र कानुनमा नै यो लिखित छ, स्पेसली नरेगाको कानुनमा नै। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ प्राय प्राय कतिवटा ग्राम पञ्चायतमा लिखित रूपमा हाम्रोमा अब त्यो कम्प्लेन आएको छ कि हाम्रो जब कार्ड माग्दा हामीलाई दिँदैन, धम्क्याउने कुराहरू धम्क्याउँछ भन्ने लेखेर आएको छ। र त्यसले गर्दाखेरि म विशेष मिडियाको माध्यमबाट चाहिँ स्पष्ट गर्न चाहन्छु, विशेष जब कार्ड जति पनि छ त्यो चाहिँ जब कार्ड होल्डरकोमा नै हुनुपर्छ, उनीहरूलाई नै राख्ने त्यो सरकारले अधिकार दिएको छ। र काम हुन्जेलीसम्म मात्रै बेनिफिसियरी कमिटीबाट जसलाई चाहिँ तपाईँको सुपरभाइजर तपाईँको सेलेक्ट गर्छ र उसलाई राखेर त्यो पनि पञ्चायत अफिसमा राखेर काम हुन्जेलसम्म चाहिँ उसले त्यो जब कार्ड राख्छ, काम सकिने बित्तिकै जो जब कार्ड चाहिँ फर्काउँछ। अदरवाइज जब कार्ड कसैको जब कार्ड जबरजस्ती आफूसँग राख्नु कसैले पनि राख्छ भने त्यो चाहिँ कानुन विरुद्ध चाहिँ तपाईँको कानुनको उल्लङ्घन भएको, त्यसमा कसैले पनि यसमा तपाईँको पदक्षेप लिन सक्छ, उनीहरूले विरुद्ध कारवाही गर्न सक्छ। र कृषक कल्याण सङ्गठनले पनि विशेष 14-15वटा ग्राम पञ्चायतबाट जहाँ जहाँ पनि हाम्रो योजनाहरू हुँदैछ, फार्मर्स क्लब छ, त्यहाँबाट चाहिँ लिखित रूपमा आएको छ र त्यसमा चाहिँ हामीले कारवाही गर्ने चाहिँ हामीले निर्णय चाहिँ लिएका छौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि विशेष पेमेन्ट, जति पनि पेमेन्ट हुन्छ अहिले त तपाईँको अब जति पनि सीबीएस लिङ्क जति पनि ब्याङ्कहरू छ उसको माध्यमबाट नै दिनु भन्ने अब तपाईँको सरकारको तपाईँको नै के अरे निर्देश नै छ।
तर यहाँ हेरेको हामीले धेरै जग्गामा चाहिँ के छ भने पासबुक पनि तपाईँको सुपरभाइजरको पनि हुन्छ, पैसा पनि उसैले नै निकाल्दैछ। भाउचर घरमा लग्यो, साइन गरे, पैसा निकाल्यो र त्यो पैसा पनि उनीहरूले पुरा नपाएको त्यो गुनासो पनि आएको छ। र यसमा पनि हामीले अब यसमा छानबिन गर्दैछौँ र चाँडै नै अब छानबिन गरेर रिपोर्टहरू जति पनि छ कन्सर्न बिडिओहरूलाई पनि दिने र सँगसँगै हामीहरूले पुलिसमा पनि एफआइआर गर्ने चाहिँ निर्णय लिएको छौँ।
भारतीय स्टेट ब्याङ्कले जारी गरेको कर्मचारी भर्नामा नेपाली भाषालाई नसमेटिएको विषयलाई लिएर माकपा कालेबुङ आञ्चलिक समितिको एक प्रतिनिधि टोलीले नर्थ बेंगाल डेप्युटी रिजनल म्यानेजरलाई ज्ञापन चढाएको छ।
भारतीय स्टेट ब्याङ्कको कर्मचारी नियुक्तिको प्रक्रियामा नेपाली भाषालाई नसमेटिएको कारण पहाड़का स्थानीय बेरोजगारहरूलाई निकै मर्कामा पारेको छ, जसलाई लिएर मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिको एक प्रतिनिधि टोलीले स्टेट ब्याङ्कका डिप्टी जेनरल म्यानेजरलाई सिलगढीमा गई भेट गरी एक ज्ञापन बुझाएको छ। पार्टीको कालेबुङ आञ्चलिक समिति सचिव तारा सुन्दासले यहाँको 9 माइल स्थित पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन डाकी उक्त ज्ञापन दिएको विषयबारे संचारकर्मीहरूलाई जानकारी गराएका छन्। सुन्दासले बताए अनुसार भारतीय स्टेट ब्याङ्कको नयाँ कर्मचारी नियुक्तिको प्रक्रियामा अन्य भाषाहरूमा मात्र परीक्षा लेख्न सकिने अनि नेपाली भाषा नरहेको कारण पहाड़का स्थानीय बेरोजगारहरूले मौका नपाउने हुनाले पार्टीको तर्फबाट नर्थ बेंगाल स्टेट ब्याङ्कको डिप्टी जेनरल म्यानेजरलाई ज्ञापन दिएको बताए।
उहाँले हाम्रो मेमोरेन्डम थाप्यो र साथैमा उहाँका सिनियर अधिकारीले भन्नुभयो ठिकै छ, तपाईँहरू दिएर जानुहोस्, म अधिकारी आएपछि यो विषयको रिप्लाई तपाईँलाई म दिन्छु भन्नुभएको छ।
जसमा स्टेट ब्याङ्कले जारी गरेको अनलाइन विज्ञापनमा नेपाली भाषालाई उल्लेख नगरिएको विषय रहेको छ भने जसलाई पहाड़का मानिसहरूले नियुक्तिको निम्ति फारम भर्न नसक्ने भएको बताए। यसरी नै गत केही दिन अघि दार्जीलिङका सांसद एसएस आलुवालियाले यस विषयलाई लिएर भारतका वित्त मन्त्री अरुण जेटलीलाई पत्र लेखेको विषयमा पनि बोल्दै सुन्दासले बताए अनुसार सांसदले नेशनल ब्याङ्कको चेयरम्यानलाई पत्र लेख्नु पर्नेमा भारतका वित्त मन्त्रीलाई पत्र लेख्नुको कुनै औचित्य नरहेको बताए।
नेसनल ब्याङ्क रिक्रुटमेन्टको कमिसनको चेयरम्यानलाई चिठी लेख्नु पर्ने चिठी चाहिँ कसलाई लेख्यो? के अरे हाम्रो फाइनान्स मन्त्रीलाई, अरुण जेटलीलाई चिठी लेखेको छ भने हामी पनि खुसी भयो। हाम्रोमा हाम्रो के अरे श्रीमान एमपी साहबले यसरी चिठी लेख्नु भएको छ भने कम्ती खुसी भयो र। रघुराम रञ्जन गभर्नर आरबीआई र अरुण जेटली यी तीनजना अहिले युएसमा छ। इन्टरनेसनल मोनिटरी फन्डको मिटिङ चल्दैछ, वर्ल्ड ब्याङ्कको मिटिङ चल्दैछ। त्यो मिटिङमा कति दिन बस्छ थाहा छैन र तपाईँ र म चाहिँ जेटलीलाई चिठी लेखेको छ, हाम्रो टर्न आउँछ पर्खिनु। कस्तो खालको वञ्चना, कति साह्रो हामीलाई ठगेको।
यदि आफूले दिएको ज्ञापनको आधारमा ब्याङ्क पक्षले सकारात्मक पहल नगरेको खण्डमा सीपीएम पार्टीले ब्याङ्कको विरुद्धमा अघि आउने पनि बताएका छन्।
हामी हाम्रो दायित्व बोध गरेर डिजिएमलाई गएर दिउँ लेखेर, हामी विश्वास छ डिजिएममा हामी यो पनि भनेका छौँ, हामीले त्यहाँको अधिकारीहरूलाई यो पनि जनाएको छौँ, भएन भने हामी स्टेट ब्याङ्कको विरुद्धमा हामी कार्यक्रम लिन्छौँ। स्टेट ब्याङ्कले यत्रो यहाँ करोड करोडको अरब अरब रुपियाँको व्यापार गर्दैछ र आज जति त्यो ठाउँमा भ्याकेन्सी हुँदाखेरि चाहिँ हाम्रो भाषा नेपाली भाषा बोल्नेहरूलाई चाहिँ यसरी वञ्चित गर्छ भने त्यो ब्याङ्क के दरकार हामीलाई?
यसको निम्ति समाजका सचेत पंक्तिहरू अघि आउन पर्ने अपील गर्दै शिक्षित युवाहरू सचेत हुन पर्ने बताएका छन्। युवाहरू गलत नेताहरूको पछि लाग्न छोड्नुपर्ने बताउँदै आफ्नो भाग्य निर्माणको निम्ति आफूले नै निर्णय लिने समय आएको सुन्दासले बताएका छन्।
गलत मान्छेको सङ्गत गर्नु छोड्नुहोस्, गलत नेताको कुरामा होरीमा हिँड्नु छोड्नुहोस्, आफ्नो भाग्य निर्माण गर्नुको लागि तपाईँ आफै सचेत हुने बेला आएको छ।
22 विधानसभा कालेबुङ समष्टिका ब्यालेट बक्सहरू एसयूएमआई परिसरमा राखिएको छ भने त्यसको सुरक्षाको निम्ति 3 लेयर एसएसबी जवानहरू तैनात गरिएको छ। 22 विधानसभा कालेबुङ समष्टिमा जसरी यसपालि खुबै उत्साहजनक रूपमा मतदान सम्पन्न भएको छ, उसरी नै फलाफलको आँकडा, उत्साह अनि जिज्ञासा उति नै रोचक तथा चर्चाको विषय बनेको छ। कालेबुङ समष्टिमा कुल 1,91,210 मतदाताहरू छन्, जसमा केवल 1,37,095 मत यसचोटि खसेको छ। अब आगामी 19 मईको दिन यही मतदानले कालेबुङको भविष्य निर्धारण गर्नेछ। यसै क्रममा 22 विधानसभा कालेबुङ समष्टिका तमाम ब्यालेट बक्सहरू हाल एसयूएमआईमा राखिएको छ, जसको सुरक्षाको निम्ति 3 लेयर एसएसबी का जवानहरू तैनात गरिएको छ भने 2 स्टेपमा सीसीटीभी क्यामेराहरू पनि लगाइएको छ। साथै आवश्यकता परेको खण्डमा बक्स राखिएको रूम वरिपरि भिडियोग्राफी पनि गरिने भएको रिटर्निङ अफिसर तथा महकुमा अधिकारी नर्मलया खरामीले जनाएका छन्।
Comprising of wholly SSB people, SSB personnel who guard the border Indo Bhutan, Indo Nepal border. They have been engaged in this duty to guard the security room. They are guarding it in a 3-layer structure all 24 hours, and we have also arranged two group of CCTVs, one comprising 12 CCTVs, another comprising 2 CCTVs, and the data will be stored. And we are also exploring the possibilities of engaging a whole-time videographer there. Apart from this, we have a dedicated team of one dedicated person who shall always be in touch with them, so that if anybody they want to view the strong room or something like this, he will help them in this regard.
यसरी यतिका सुरक्षा बीच कालेबुङ्गे जनताको राजनैतिक फसेला बन्द ब्यालेट बक्समा एसयूएमआई परिसरमा रहनेछ भने आगामी 19 मईको दिन एसयूएमआई परिसरबाट नै चुनावको फलाफल सार्वजनिक गरिने भएको अधिकारी खरामीले थप जनाएका छन्।
वहाँ पे सभी ईवीएम हमने रखे हैं। It will be there till the 19th May morning से काउंटिंग होगा, तो वहाँ पे रहेगा ये ईवीएम।